स्वागत छ। म हरि अधिकारी। यतिखेर हामीसँग नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठानका प्रथम उपाध्यक्ष पशुपती शर्मा दाई हुनुहुन्छ। दाई स्वागत छ ओम मिडियामा।
तपाईँलाई धेरै धन्यवाद छ। अनि ओम मिडियामा यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार।
आज धेरैलाई एउटै प्रश्न सोधिरहेछ हरेक मिडियाले, दाई यो आफ्नै भवन आफ्नै घर बनाउँदाखेरि एज अ कलाकारको रूपमा कस्तो फिल हुने रहेछ बताइदिनुहोस्।
यो लगभग 3 वर्ष पहिला नयाँ कार्य समिति बन्ने बित्तिकै आदरणीय अध्यक्षज्यू बद्री पङ्गेनज्यूले एउटा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको एउटा आफ्नै भवन बनाउनुपर्छ भन्ने एउटा ल्याउनु भएको थियो प्रस्ताव। अनि त्यो लगभग 3 वर्षमै पुरा भएको छ। अत्यन्तै खुसी छौँ। अध्यक्षज्यू लगायत हामी सबैले दुःख गरेका छौँ। अझ त अध्यक्ष दुःख गर्नु भएको छ नआँटी भन्यो भने होइन, तर सबैको दुःखले सबैको मेहनतले लोकसङ्गीत प्रेमी आदरणीय दाजुहरू, भाइहरू, दिदीहरू, बहिनीहरू जो विदेशमा रहनु भएको छ उहाँले धेरै सपोर्ट गर्नुभएको छ। नेपालभित्रै रहनेले पनि धेरै सपोर्ट गर्नुभएको छ। सबैको सपोर्टले, सबैको मायाले र हरेक इट्टा इट्टामा सबैका रगत र पसिना बगेका छन्। त्यो सबैको चाहिने सहयोग सपोर्टले त्यो भवन बन्नु अत्यन्तै खुसी छौँ आज हामी।
हिजो सामान्य एउटा कोठामा लगेको लोकदोहोरी प्रतिष्ठान आज एउटा सिङ्गो घरमा आएछ। यस बिचमा के कस्ता दुःख व्यवधानहरू संस्थाले भोग्यो त्यो अलिकति सेयर गरौँ न।
होइन, हरेक काम मैले भन्छु जिन्दगी नै सङ्घर्ष हो। सङ्घर्ष बिनाको सफलता त सफलता नै होइन भन्छु मैले होइन। घर बनाउने क्रममा जग्गाकै किन्नु पऱ्यो। जग्गा किन्ने क्रममा पनि अझ यो हाम्रो अलिकति उतापट्टि छ कि जग्गा भन्ने भएको थियो, यतापट्टि त यहाँ ठुलो भिर थियो, यसलाई पनि हामीले खारेको यो भिरमै जग्गा पर्दो रहेछ। यही बनाउनु धेरै दुःख भएको छ। यसले पनि धेरै पैसा आर्थिक रूपमा धेरै उ भएको छ होइन। लगायत अब धेरै कुराहरू अब 45जनाको कार्य समिति भइरहँदा सबैजना सबै सक्रिय हुनुहुन्छ भन्ने पनि छैन। हरेक संस्थामा 4-5जना सक्रिय हुने हो, 5-6जना सक्रिय हुने हो। त्यसमा पनि कति निस्किएर पनि बस्नु भएको होला होइन, तर मैले पनि कति समय दिन सकिनँ होला। अहिले यहीँबाट अध्यक्षसँग क्षमा पनि चाहन्छु। तर हामीले चाहिँ आफूले पाएको जिम्मेवारी सबैले गरेका छौँ र अझ अध्यक्षज्यू, कोषाध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू अझ बढी घट्नु भएको थियो, उहाँहरूप्रति हार्दिक फेरि पनि नतमस्तक छु, धन्यवाद दिन चाहन्छु। र सबैको सपोर्टले सबैको सहयोगले हामी छौँ हामी छौँ भन्दा मात्रै पनि घर बनायो यो।
पक्कै पनि अब त यो लोकदोहोरी प्रतिष्ठानको झन्डै महाधिवेशन तपाईँहरूको सङ्घारमै आइरहेको छ। महाधिवेशनको बारेमा पनि अलिकति कुराकानी गरौँ दाइ, के छ चहल पहल अहिले?
अब राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सातौँ महाधिवेशन नेपालकै सुन्दर नगरी पोखरामा हुँदैछ होइन, पोखरा महानगरपालिकामा। अब त्यही हो तयारी। उताबाट गण्डकी प्रदेशका अध्यक्ष सुरेन्द्र गुरुङ लगायत सम्पूर्ण कार्य समिति खटेको खटै हुनुहुन्छ। हामीले यताबाट चाहिँ नि गर्न पनि सहयोग गरिरहेका छौँ, सपोर्ट गरिरहेका छौँ र हामी पनि अब एक दुई दिनभित्रै हामी पोखरा पुगिसक्छौँ होइन। जस लगभग तयारी अन्तिम अन्तिम चरणमा छ। हामी पनि सबैजना तयारीमै अवस्था छौँ। आफूले पाएको जिम्मेवारीलाई हामीले वहन गरिरहेका छौँ।
दाइको उम्मेदवारी केमा रहन्छ यसपटक?
होइन, मैले प्रथम उपाध्यक्ष हुँ, मैले अघि पनि बनाएको थिएँ। म वरिष्ठ उपाध्यक्ष हो। मेरो लाइन चाहिँ होइन न स्पिड के अरे आफ्नै एक भर्याङ मात्रै एक खुड्किला मात्रै उक्लँदा पनि तैपनि अग्रजहरूको सल्लाह, मेरो समकालीन साथीहरूसँगको सल्लाह, अनुज भाइ बहिनीसँगको सल्लाह अझ राम्रोसँग गर्न पाएको छैन। जसरी म जहाँ बस्दा संस्थालाई सरल हुन्छ, संस्थालाई सहज हुन्छ होइन, भोलि निर्वाचन भइरह्यो भने निर्वाचनलाई सरल हुन्छ, सहज हुन्छ, म त्यहीँ बस्न तयार छु। म धेरै महत्त्वकाङ्क्षी छैन। म एउटा यही परिवारभित्र बस्नुपर्छ, यही परिवारको तल्लो कोठामा बसे नि परिवारभित्र रहने हो, माथि कोठामा पनि परिवारभित्र रहने हो, जहाँ बस्यो भने यही घरभित्र बस्नुपर्छ, यही परिवारभित्र बस्नुपर्छ भन्ने मात्रै हो। अब अहिलेसम्म चाहना चाहिँ त्यो छ होइन। तर अग्रजहरूको, समकालीन साथीहरूको र अनुज भाइ बहिनीको सल्लाहले के भन्नुहुन्छ त्यो मान्ने छु मैले।
जो जो त तपाईँका फ्यानहरू छन् उहाँहरूको पनि त इच्छा होला पशुपति अझै माथि बढोस् भन्ने चाहना हुन्छ, उहाँलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, मैले भन्ने गरेको छु, मलाई यहाँ ल्याइदिएको, मलाई कलाकार हुँ जस्तो पनि लाग्दैन अहिले पनि। म जहाँ छु, जुन स्थानमा छु, मलाई सबै दर्शक श्रोताले यहाँ ल्याइदिनु भएको, सञ्चारकर्मी साथीहरूले माया गर्नुभएको छ र मलाई राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको प्रथम उपाध्यक्ष बनाउनलाई पनि तत्कालीन अञ्चलका साथीहरू, जिल्लाका साथीहरूले त्यस्तै माया गर्नुभएको छ। अब पनि सबै सातै प्रदेशका कार्य समितिले र त्यस अन्तर्गत जिल्लाका कार्य समितिले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने आशा र अपेक्षा छ। म जहाँ छु, म मेरो कारणले म छँदै छैन, दर्शक श्रोता कारणले छु। उहाँहरूप्रति त तपाईँहरूले चाहिँ जे जे सोच्नु भएको छ त्यो पुरा हुँदै जाओस् भन्न चाहन्छु।
अन्तमा दाइ एउटा मिठो गीत सुनौँ, अनि छुट्टिन्छौँ।
अब गीत पनि नयाँ गीत पाइएको छैन है अहिले।
ओम मिडिया हेरेर बस्नु,
हे स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, बिर्सी जाने मायालाई के भनौ। हजुर, धन्यवाद।
अन्त्यमा ओम मिडिया हेरेर बस्ने दर्शकलाई तपाईँको भन्नु के छ?
ओम मिडियालाई माया गर्नुहोला, ओम मिडियालाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला। यो त मैले कन्ठा भएर आएको छु होइन। सधैँ खुसी हुनुहोला, हाँसिरहनु होला, जिन्दगी हाँसेर कटाउनुपर्छ भन्छु मैले चाहिँ नि। जहिले खिस्सा हाँस्यो भने जिन्दगी उज्यालो हुन्छ। हाँसिरहनु होला, आफ्नो कर्म गरेर नबिर्सनु होला।
धन्यवाद।
नमस्कार।